नेपाली सिनेमाका चर्चित नायक किशोर खतिवडाले आत्महत्याको प्रयास गरेका छन्। लक्ष्मी गदाल नाम गरेकी एक युवतीसँग नाम जोडिएर बदनाम भएका खतिवडाले आत्महत्याको प्रयास गरेको उनले एकजना साथीले जानकारी दिएका छन्। स्रोतका अनुसार उनलाई तत्काल उद्धार गरी हस्पिटल लगिएको थियो। कलाकार किशोर खतिवडामाथि लक्ष्मीले श्रीमान दावी गर्दै अहिले धोका दिएको बताएकी थिइन्। उनले मिडियामा सो कुरा सार्वजनिक गरेपछि किशोर खतिवडा पनि सार्वजनिक भएका थिए। कलाकार खतिवडाले विगत 3 वर्षदेखि विवाहको आश्वासन दिएर आफूलाई प्रयोग गरेर लाखौं रकम समेत लगेको आरोप लक्ष्मी गदालले लगाएकी छन्। 3 वर्षसम्म श्रीमान श्रीमती जस्तै बसेका उनीहरूबीच सम्बन्धमा समस्या आएको थियो। भोजपुर घर बताउने लक्ष्मी गदालले खतिवडालाई श्रीमान दावी गर्दै आफूलाई अन्याय गरेको आरोप पनि लगाएकी छन्। गदालका अनुसार नयाँ बानेश्वरको एक जिम हलमा जाँदा खतिवडासँग उनको भेट भएको बताएकी छन्। खतिवडाले आफै बोलाएको र मोबाइल नम्बर मागेपछि दिएको उनले जानकारी दिएकी छन्। त्यसपछि उनले विभिन्न बहानामा पैसा माग्ने गरेको पनि बताएकी छन्। उनले देशको एउटा चिनिएको कलाकारले देला नि त भनेर आफूले दिइरहेको बताइन्। यतिका पैसा लिइसक्दा पनि खतिवडा गदालसँग धेरै नजिकिसकेका थिए। उनी लक्ष्मीको कोठामा जान थाले अनि विवाहको प्रस्ताव राखे। त्यसपछि उनीहरूसँगै बस्न थालेको पनि उनले बताएकी छन्। 3 वर्षको अवधिमा लक्ष्मीले लाखौं रकम रक्सी पसलमा बुझाएकी थिइन्। यति मात्र होइन, खतिवडाले लगाएको लुगा, चप्पल, जुत्ता सबै आफूले किनिदिएको पनि उनले दावी गरेकी छन्। लक्ष्मी पटक पटक गर्भवती भएको पनि उनले बताएकी छन्। 3 वर्षको अवधिमा 2 पटक गर्भपतन भएको पनि उनले दावी गरेकी छन् भने अहिले पनि उसको पेटमा खतिवडाको गर्भ रहेको पनि बताउँदै आएकी छन्। विवादपछि लक्ष्मी र खतिवडाको विवाह गर्ने सहमति भएको थियो। सहमति अनुसार नै लक्ष्मी भद्रकालीमा गएर विवाह मण्डपमा कुरेर बसेको तर किशोर नआएको भन्दै मिडियामा सार्वजनिक भएको छ। यति बेला भने लक्ष्मीले किशोर खतिवडा विरुद्ध नेपाल चलचित्र कलाकार संघमा पनि निवेदन दिएकी छन्।